म कल्पना लिम्बू। आज चाहिँ हामी मतलब जाँदैछौँ वैष्णो माताको दर्शन गर्नुको लागि दर्शकवृन्दहरू। अनि अब यहाँनिर चाहिँ गाडी जाने हो हाम्रो, यहाँदेखि जाने हो दर्शकहरू। अनि मन्दिर अब कस्तो हुन्छ होइन, अगाडि देखाउँला है।
रस्ते सारे बंद।
गर्मी छ। हेलो दर्शकवृन्दहरू, यो चाहिँ हामी अमृतसरको गोल्डन टेम्पलमा आएको छौँ अहिले चाहिँ। जानकी माता। यी जानकी माता हो नि।
भाग भाग के आजा।
चिप्लो भएको छ यो। योबाट कि बाहिर निस्किनु चिप्लो भएको छ।
शुक्र है समाई दा, शुक्र है। शुक्र है भोले शंकर दा, शुक्र है।
भारत र पाकिस्तानको सिमाना यस्तो टाइपको छ। भिडियो त बनाउनु दिन्न होला हौ।
त्यो हो। कहाँ गयो कमला त? पर पुग्यो दिदी। दर्शकवृन्दहरू, यो चाहिँ इन्डिया र पाकिस्तानको बोर्डर हो। यस्तो टाइपको छ है दर्शकवृन्दहरू। ए दर्शकवृन्दहरू, यो चाहिँ बाघा बोर्डर भन्छ। अनि यो इन्डिया र पाकिस्तानको सिमाना हो। अर्को यहाँ तल बस्थ्यो नि, यता आउन। यस्तो टाइपको छ दर्शकहरू, यो पारीको यो चाहिँ पाकिस्तान हो, यता चाहिँ इन्डिया हो। यता चाहिँ सबै इन्डियाको हो। जय हो।
चला चला अपने आराम करे।
वहीं आराम करे खत्म है, 1-2 घंटा की तो चिल्ला तो फिर आराम से धीरे धीरे चढ़ के।
नहीं
हो गया, हो गया। कटरा बजार। दर्शकहरू, यो चाहिँ जम्मूदेखि हामी माता मन्दिरदेखि फर्केर कटरा बजार हो यो चाहिँ। अब आज चाहिँ हामी वापिस भएको अनि आज बास बसेर भोलि चाहिँ फेरि चण्डीगढको मन्दिरमा जाँदैछौँ। चण्डीगढ पटियाला मन्दिर। बाला सुन्दरी ध्यान, हिमाचल प्रदेश। ए, उता अगाडिको त लिनै पाएन। आयो नि, आयो नि। ल है दर्शकवृन्दहरू, नमस्ते छ। आज चाहिँ म कति के भन्न चाहन्छु भने 4 दिनको यात्रामा गएको थिएँ होइन, अनि जे होस् यात्रा पनि गरेर आइयो। अनि त्यहाँनिर एकदम साह्रो रहेछ। वैष्णो माता जाने भनेर चाहिँ अस्ति मैले भनेको थिएँ नि त तपाईँहरूलाई। अनि यस्तो हालत भएर चाहिँ आएको छु। अनि त्यहाँदेखि हिँड्नु पनि निकै साह्रो पर्दो रहेछ, 14 किलोमिटर पुरा हिँड्नु पर्दो रहेछ। अनि त्यसले गर्दाखेरि यस्तो हालत भएको छ है दर्शकहरू, हेर्नुहोस्। अब जे होस् घुम्नु चाहिँ घुमियो, जस्तो निकै मन्दिरहरू घुमियो कि, जस्तो अब उता भयो गोल्डन टेम्पल भयो, अनि बाघा बोर्डरहरू सबै उयो घुमियो। अनि भिडियो पनि धेरै अब बनाउनु मैले सकिनँ पनि, सकिनु त के, अब खास खास मन्दिरहरू चाहिँ भिडियो बनाउनु पनि एलाउड नरहेछ। त्यसले गर्दाखेरि चाहिँ मैले सानो सानो भिडियोहरू यत्तिकै बनाएको छु र पनि अब यसो सेयर गरौँला तपाईँहरूलाई भनेर चाहिँ सानो सानो भिडियोहरू जोडेको छु होइन। नराम्रो भए पनि हेरिदिनु होला भन्ने आशा छ। अनि थाकेर चाहिँ यस्तो हालत छ। अब के भन्ने दर्शकहरू, अब नुहाइधुवाइ गर्नु पर्यो। यस्तो गर्मी, यति गर्मी, अनि यति उयो चण्डीगढ उतातिर त झन् यति गर्मी भएको रहेछ। अनि बडा मुस्किल आइपुगेर यहाँ बसिराखेको छु भन्दै अब दर्शकहरूलाई मेरो भिडियोलाई अब सानोतिनो भए पनि अब जोड्नु नआए पनि हेर्नुमा जान्नुहोला भन्दै म अब यतिमै बाई बाई भन्न चाहन्छु दर्शकहरू। अनि अब हेरेर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै आजलाई बाई बाई।